छ तपाईँहरूको खबर है? Welcome back to the vlog of Kaji vlog. ओ हामी चाहिँ खोलातिर छौँ होइन। अब खोला हेर्नु नि, यहाँ काठमाडौँतिर खोला त यस्तो यस्तो फोहोर हुन्छ। हट कस्तो फोहोर छ यार। अनि भाइ पनि मामा घरबाट आइसक्यो। सानी यहाँ चाहिँ हामीले चाहिँ उयो त्यो रुखको भाँचेर ए सानो मसँग बोल्दैन अरे मेरो भाइ चाहिँ होइन, रिसाइरहेछ। सो बस पार्कतिर आइदिएको धेरै दिनपछि पसलमा बसे बसे भइहाल्यो। अब भ्लग बनाउनु थाल्यो फेरि, पानी पर्ला जस्तो जहिले भ्लग बनाउँछु भनेको पानी पर्छ। यहाँ स्कुटर राखिसकेँ मैले, आँटा छौँ। त्यो मेरो भाइ चाहिँ अगाडि अगाडि गएछ। मेरो यहाँ घाउ बनाइदियो कि यार गाइस, मैले एकछिन जिस्काइदिएको त मेरो त यहाँ घाउै बनाइदियो जस्तो लाग्यो। हो छैन होला है घाउ, मैले हेर्नै पाएको छैन। अब क्यामेरामा हेर्छु है त मायालुहरू। अहिले हामी तौदह जान्छौँ होला घुम्नलाई, अनि भेट्नुपर्छ है त क्यामेरामा। ओ सानी कहाँ हिँड त रेनकोट लाएर भ्लग बनाउनु जाने हो? हो खै हाई गर्दैन यहाँ पुरा रेनकोट लगाएर पानी पर्न लागिसक्यो। रेनकोट लगाएर रेडी भइसक्यो म पनि। ओ मोमो लिइदिएको भाइलाई चाहिँ पानी परिसक्यो, आज भ्लग बनाउनु लिनु होइन रहेछ। मोमो लिएर आइसक्यो भाइलाई। कहाँ छ त्यो सानो? कसो लाग्यो म सानी हेर्न, सानी आइरहेको छ त्यो एक्लै हिँड्दा। कहाँ गएर आयो 15 रुपियाँ लिएर? कहाँ हिँडिरहेको छस् 15 रुपियाँ लिएर? हिँड, भोलि किन्ने हो क्या? पानी पऱ्यो हिँड, भोलि किन के, भोलि आइहाल्छ नि हिँड ल। हिँड, मोमो लिएर आइसक्यो ल घर हिँड। अब बाबाले कराउँछ, हिँड छिटो। सानी यता हेर, मोमो आइसक्यो। सो पानी परिरहेछ हेर्न, यहाँ बादलै बादल छ, पानी मस्त परिरह। भ्लग बनाउनु भने पाइएन, भोलि फेरि भ्लग कन्टिन्यू गर्छु। राति पनि हुन लागिसक्यो, आज धेरै नै पानी पर्यो गाइस। यस्तो हेर्नु, यता हेर्नु कि बवाल छैन पानी। सो काठमाडौँतिर आज पनि पानी परिरहेको परेको छ, आज पनि भ्लग बनाउनु पाइँदैन जस्तो हेर्नु है त। मौसम यस्तो छ, बादलै बादल, पानी बिहानदेखि परेको अहिलेसम्म रहन सकेको छैन। सो आज नि हिजो नि पानी गरेर भ्लग क्विट गरेको थिएँ, आज पनि क्विट गर्नु पर्ला जस्तो छ। के गर्नु छु? सो के गर्नु मायालुहरू, भ्लग त हालिदिनै पऱ्यो होइन। सो रेनकोटमा भए पनि काजी भ्लग रेडी भइरहेछ भ्लग गर्नुको लागि। बिहानै टक्क उठेर होइन, हजुरहरूलाई भ्लग त आज कडा आइहाल्छ। कहाँ जाने के गर्ने केही थाहा छैन। अनप्लान भ्लग भन्छ नि, अनप्लान भ्लग जहिले पनि आउँछ हजुरहरूलाई होइन। सो हेरौँ हाम्रो सिटीको भ्यू, च्याट्ट पारामा मासतिर बस्छु म चाहिँ। सिटीको भ्यू मात्रै होइन, पानी परेर हैरान हेर्न त्यहाँ बादलै बादल। यहाँ बाटो हेर्नुहोस्, यो बाटो अस्ति हिमपाई बिछाएको भएर हिलो हिलो छ। काजीले त्यो भएर स्कुटर खोइ, मेरो स्कुटर उहाँ राखेको छ। यहाँ सबै पार्किङै पार्किङ। मेरो कुकुर पनि यहाँ बिहान बिहान मसँग हिँडिरहेको छ। मर्निङ वाक हिँड्ने होला त्यो पनि। अब पूजासुजा गर्नुपर्ने हुन्छ, निस्किन्छु होला म है त। पानी चाहिँ आज परे परेछ, खोइ भ्लग पनि के भन्ला, हिजो पनि भ्लग मैले क्विटै गरेको थिएँ होइन। सो भाइले खेल्ने कुरा चाहियो भनेको थियो, अनि त्यसलाई बाइक किनेर ल्याइदिएको मैले चाहिँ। अहिले म घर आइसकेँ होइन, टक्क खाना खानलाई तल होला, अहिले बाइक दिन्छु म यो त्यसलाई। टक्क पानी बल्ल रहेको थियो, एक घन्टा जति भयो। घुम्न अघि नै जानुपर्ने यार, गएको छैन। अब स्विजरल्यान्ड पार्कतिर घुम्न गइदिन्छु आज चाहिँ म चट्ट पारामा। भाइलाई यहाँ पापा पनि ल्याइदिएको छु एक झोला च्याट्ट है त। सानी सुतिरहेको रहेछ, हेर्न कस्तो मजा सुतिरहेको छ, दिउँसो पनि सुतिरहेको छ। यसको बाइक यही भट्टा राखिदिन्छु। टक्क दादाले यसलाई बाइक ल्याइदिएछ। यहाँ खानेकुरा हेर्नु, यसको खानेकुरा कति धेरै छ। यो खान्छ अहिले उठाएर ल यहाँ राखिदिन्छु, सुतिरहोस्। सो स्विजरल्यान्ड पार्कतिर चाहिँ पानी पर्न थाल्छ, हाम्रो डाँडातिर पनि पानी पर्ला जस्तो छ होइन। आज पनि भ्लग बनाउनु दिँदैन जस्तो, यस्तो छ पानी परे परे गरेर आज पानी पऱ्यो भने भ्लग बनाउँछ त। सो यस्तै चलिरहेको छ जिन्दगी, के गर्नु, भ्लग बनाउनु कि पानी पर्न थालिहाल्छ, झ्याउ लाग्छ। यस्तो आवाज हेर्न हाइवेतिर छु, टक्क बाटोतिर छु, स्कुटर छ, पानी पर्न सुरु भइसक्यो, फेरि पानी पर्न थालिहाल्यो। सो माओबजारतिर आइदिएको एकछिन कस्तो भिड हुन्छ हेर्न, ए भिड छ मान्छेहरू। एउटा काम छ सानोतिनो अनि आइदिएको हेर्न ल, मान्छे मान्छे यार, हिँड्न पनि गाह्रो छ। यहाँ खेलाउनादेखि लिएर चप्पलदेखि लिएर सबै पाउँछ क्या फेरि, मोबाइलको सामान, लुगा, तर के छ सबै छ हेर्न। बच्चालाई खेलाउन हेर्न त्यो माथि माथि कत्रो टेडी राखिरहेको छ हेर्न त्यो, क्या रमाइलो छ हेर्नलाई पनि, रमाइलो लाग्छ। एउटा रुख देखिन पाइँदैन हेर्नु न ल, घरै घर ठडेको, रुख पनि एउटै छैन। हामी चाहिँ घुम्दैछौँ, पानी परिरहेको छ, हल्का हल्का पानी पर्न लागेर। यहाँ लुगाको दोकान छ, यहाँ चप्पलको दोकान छ, यहाँ पार्किङ हेर्नु यस्तो छ, पार्किङ गर्ने ठाउँ नभएर बाहिर बाहिरसम्म राखेको छ मान्छेले। बाबाजी आइरहेको रहेछ नि त, बाबाजी आइरहेको रहेछ। घुमौँ एकछिन, धेरै पछि आएको माओबजारतिर। यहाँ हेर्नु अब यो मान्छेलाई कति बेहाल भयो होला, बाइक पछाडि घुम्नु परेको छ जिन्दगीमा। कि बिग्रियो कि तेल सक्यो होला त्यसको है, दुइटामा एउटै होला नि। यहाँ त झन् झन् भिड छ त, बेलुका 5 बजेपछि, 5 बजिरहेछ, झन् भिड छ माओबजार। बाटो हेर्न चिप्लो चिप्लो छ। सो।
मोबाइल पसलतिर घुम्न आइदिएको। यहाँ हेर्न, मोबाइल मोबाइलै मोबाइलको गोदाम कि मेसिनको गोदामै गोदाम हेर्न है, कस्तो राम्रो छ मोबाइल पसलै मोबाइल पसल। कभर हेर्न हो के बुढा। यहाँनिर बेकरी पनि रहेछ एउटा बेकरी। यताबाट जाऊँ हामी, अझै मोबाइल पसलहरू आउँछ एकछिनमा। माबौद्धभित्र छौँ हामी, रमाइलो छ। अहिले चिप्ल्यो भने ड्याङ पछारिन्छ त। होलसेलहरू होइन, होलसेलै होलसेल मोबाइलको। ट्याक्क पारामा दाइले के हेर्दै हुनुहुन्छ त? फेरि हेर्न, फुलै फुलको भण्डार रहेछ एउटा, फेरि फुलै फुल बेच्ने रहेछ यता चाहिँ। हेर्न कति ठाउँ मोमो खाइदिनु लागेको। यहाँ छ चिसो। माबौद्धतिर छ यस्तो छ, पानी परे परे छ बाहिर चाहिँ। आज नि भ्लग बन्दैन जस्तो लागिरहेको मलाई। सो हामी चाहिँ स्विजरल्यान्ड पार्कतिर जान लागेको। ऊ त्यहाँ पारी हेर्न, ऊ त्यो सेतो भयो व्हाइट गुम्बा, व्हाइट गुम्बा हेर्न, त्यो पारी व्हाइट गुम्बा देख्नुभयो? ऊ त्यो व्हाइट गुम्बा, ऊ त्यो अगाडिको सेतो देख्नुभयो। अनि त्यसपछि भनेको यतातिर ऊ त्यो येल्लो गुम्बा सिधा देख्नुभयो भने त मेरो घर देख्नुहुन्छ। काठमाडौँ सिटीको भ्यू हेर्न सक्नुहुन्छ, बवाल छ। दामी। यहाँ छ मेरो स्कुटर। अब अझै हामी मासतिर जान्छौँ होला। सो गाइस, माया देखाउनु नबिर्सिनु। आज हामी कहाँ कहाँ जान्छौँ भन्दाखेरि चाहिँ एउटा प्लेन क्र्यास भएको ठाउँ छौँ, अनि कालुपाडेको पनि जान्छौँ होला। अनि त्यसपछि एउटा माथि एउटा घुम्ने ठाउँ छ, त्यही जान्छौँ। चार्जले कतिको सपोर्ट दिन्छ थाहा छैन मलाई।
यस्तो गाडी लगेर बाटो बनाइरहेको छ।
सो सपनै सपनाको सहर हेर्नु तपाईँले, काठमाडौँ सहर यस्तो छ, 360 भ्यू। आबा बाबा बाबा, कति घर हो यहाँ, किरासरी घर छ, घरै घर हेर्नु। घाम अस्ताउन लागेछ है यहाँ हेर्न ल, यस्तो छ। यहाँ बाटो छ मासतिर, यहाँबाट माथि जानुपर्ने हुन्छ हामी चाहिँ। यहाँ छ हेलमेट, सिनेमेटिक बनाउनु। सो जङ्गलको बिचतिर आइसक्यौँ हामी चाहिँ। अब प्लेन क्र्यास भएको ठाउँ जान लाग्यो। यहाँ चाहिँ पहिरो आउनु लागिरहेको रहेछ कि, हेर्नु न, जङ्गलतिर हरेक ठाउँमा पहिरो आउँछ। लालीगुराँस टिप्ने ठाउँ हो नि यो त। लालीगुराँस यस्तो फल्छ यहाँ, बवाल फल्छ नि। उयो डाँडामा नि हो, यो डाँडामा लालीगुराँस, अनि यतातिर पनि फल्छ नि, बवाल लालीगुराँस फल्छ। चैत महिनामा आउनुपर्छ यहाँ। सो बादलै बादलको बिचमा आयो हामी चाहिँ। आम्मामा, चिसो। अनि फेरि आज मैले बिर्सेर ज्याकेट लाउनु पनि बिर्सेछु, एउटा टी सर्टको भरमा यस्तो ठाउँमा आएछु क्या। तपाईँहरूलाई भिडियो त दिनै पऱ्यो, फेरि फर्किन्छु भनेर सोचिरहेको थिएँ, फर्क्यो भने रात पर्छ होला। टाइम भनेको 6:15 भयो। सबभन्दा हामी अगाडि जाने भनेको प्लेन क्र्यास भएको ठाउँ जान्छौँ, अनि त्यसपछि अरू अरू घुमौँला। आज काजी कालुपाडे चाहिँ हेर्न पाइँदैन होला हामीले, किनकि बन्द हुन्छ क्या त्यहाँको गेट, गेट सिस्टम छ। अरू ठाउँ चाहिँ गेट सिस्टम छैन खासै। तपाईँहरू यता चाहिँ पिकनिक खान आउन सक्नुहुन्छ। अब बिस्तारै पिकनिक खाने ठाउँ सुरु हुन्छ है त। चिसो त यस्तो चिसो छ माइलोहरू, के भन्नु अब, चिसोले त बिहानै मर्न आउँछ। त्यो होटलको हेर्न, होटलको अगाडि चाहिँ प्यालेसको पुरा उ गरेर। ओ हजुरहरूले भ्यू हेर्न सक्नुहुन्छ, काठमाडौँ सिटीको भ्यू पनि कति हेर्नु होइन। अनि यहाँ चाहिँ प्लेन क्र्यास भएको चाहिँ ऊ यहाँ मुनितिर भन्छन् होइन, उयो डाँडातिर भन्छन्, मैले सुनेको इतिहास चाहिँ। अनि यहाँ माथि जाउँला, हिँड्नु त। यहाँ चाहिँ मान्छेको अब टाउको भनिन्छ होइन त्यसलाई त, स्ट्याचु होइन यो, स्ट्याचु बनाएको छ। अनि यहाँ हेर्न ल, संरक्षण चाहिँ नेपालमा होइन केही कुराको पनि छैन। किन भन्छु भन्दाखेरि यहाँ घाँसै घाँस उम्रिएको छ। यो त अब यहाँको स्थानीय उसले हेर्न पर्ने हो। अनि मान्छेको टाउको चाहिँ यसरी राखेको छ होइन, स्ट्याचु होइन यो, लेख्यो होला मेट्यो होला नि, अहिले त लेखेको थियो होला भाइ यो। हो, स्ट्याचु नै स्ट्याचु बनाएर छ है मान्छेको सम्झनामा होइन यो, मान्छेको सम्झनामा यस्तो गराएर गरेको छ यहाँ चाहिँ होइन। म त धेरैचोटि आइसकेँ यो ठाउँमा। अनि अब त्यही दुःख लाग्छ, अब यत्रो बनाएको छ, बनाएको संरक्षण केही पनि छैन। यहाँ कुरो सुरो सबै आएको छ होइन। जुन यहाँको स्थानीय उसले हेरिदियो भने, प्रशासनले हेरिदियो भने अलिकति संरक्षण गरेर मान्छेहरू घुम्न आइदिएको भए अझै हुन्थ्यो होला होइन। म त त्यही भन्छु, स्ट्याचु नै स्ट्याचु छ, बाटो अलिक चिप्लो छ, बिस्तारै देखाइदिन्छु तपाईँलाई। त धेरैजना मरेको छ नि यो, ऊ यहाँसँग छ, हेर्नु आउनु त, ठाउँ त उहाँसँग त धेरैजना मऱ्यो हो नि त। यो त एउटा प्लेनको ऊ नै हो होइन, प्लेन चाहिँ उयो डाँडामा भने जस्तो लाग्छ मलाई चाहिँ होइन। मलाई पनि त्यति राम्रोसँग थाहा छैन, इतिहासै पढ्नुपर्छ यसको लागि चाहिँ। उतैसँग छ, के व्यवस्था पनि के गरिदिएको छैन होइन, उतासँग हो। पानी पर्न थालिसक्यो।
सिटीको भ्यू हेरौँ होइन, के भन्नु अब सरकारकै कमजोरी छ। अब यो यहाँ घाँस यतिको उम्रिएको छ, मान्छे त उ त्यहाँसम्म हो क्या, त्यहाँ हेर्नु अब त्यहाँ जाने बाटै छैन, यहाँ सर्प होला भन्ने डर हुन्छ। यस्तै छ नेपालमा, कुरोहरू उम्रिएको छ, यहाँ मान्छे धेरै घुम्न पनि आउनु हुँदैन, आइदिनु होला भन्न चाहन्छु। त्यही हो मेरो भ्लगको तर्फबाट। त्यही पार्कतिर आइदिएको, पानी परेर बेहाल भयो नयाँ जिन्दगी यार गाइज। भिडियो कस्तो आउँछ हेरिदिनु होला। के भन्नु अब यस्तो पानीमा नि मैले बनाइरहेको छु, एउटा टी सर्टको भरमा छु हेर्न, बादलै बादलको बिचमा। नेपाल कहिल्यै छोड्न मन लाग्दैन, के गर्नु, बाध्यता हुन्छ बिस्तारै, अब बाध्यता हुन्छ, उमेर बढ्दै गइरहेछ। ओ मेरो बढ्यो तर एक्सिलेटर ऊ भयो क्या, बिग्रियो। अनि अहिले उसब दाइले भने जस्तै हुन्छ जिन्दगीमा, प्रेसर आउँछ, नेपालमा केही छैन गर्नलाई, के गर्नु हजुर, अब नेपाल छोड्नै पर्छ बिस्तारै। अब यो भ्लगले मात्रै जिन्दगी चल्दैन, युट्युब मात्रै भनेर बसेर पनि भएन, टिकटक भनेर बसेर पनि भएन, जिन्दगीमा धेरै कामहरू गर्नु छ, गाह्रो छ जिन्दगी, बढ्नु छ अगाडि, यस्तै हो, चिन्ता लाग्छ बेला बेलामा। अनि भ्यू हेर्नु तपाईँहरूले, त्यो त्यहाँ भित्रै ढुङ्गा छ तपाईँको, दिइरहनु भयो होला। एउटा इच्छा थियो धेरै के होइन, पैसाको लागि गऱ्यो होइन, यो मेमोरिज होला, क्रिएट होला, भोलि पर्सि बुढेसकाल लाग्दाखेरि आफ्नै भ्लग हेरेर चट्ट युवा अवस्थामा कस्तो थिएँ म, के गरिरहेको थिएँ म भनेर हेर्नलाई युट्युबमा हालिदिने हो होइन। त्यही हो, खासै केही छैन इच्छा त्यस्तो होइन, चलोस् नचलोस्, भ्युज आओस् नआओस्, पैसा खर्च होस्, मलाई केही छैन उसको लागि, किनकि मेरो बुढेसकालमा म मेरो उमेरमा गएर बुढेसकाल लाग्दाखेरि 60 क्रस हुँदाखेरि म कस्तो थिएँ भनेर हेर्नलाई। त्यही कुरा गर्दा गर्दै यहाँ पहिरो आइसकेको छ है, कत्रो ढुङ्गा झऱ्यो आमामा, त्यहाँ हेर्न पहिरो आएको, राति भइसक्यो, पहिरो झरेको छ त्यता। आमामा बाटो यस्तै चिप्लो छ। अनि खै दुःख पनि धेरै पाइरहेको छु कि मैले, स्कुटर पनि धेरै अस्ति नै एक्सिडेन्ट भइदियो एकताल, एक्सिडेन्टले गर्दा पनि दुःख पाएँ। अनि टायर पनि अस्ति फुट्यो, हेरिहाल्नु भयो तपाईँहरूले भ्लग। अनि यहाँ बादलै बादल हेर्नु त, कस्तो बवाल छ, आम्मामा बादल कुहिरै कुहिरो बिचमा है, कुहिरै कुहिरो बिचमा छौँ हामी चाहिँ, कुहिरै कुहिरो छ ल, केही देखाएको छैन हेर्नु ल, डोजर आइरहेको छ अगाडिबाट, केही देखाएको छैन। अब हामी चाहिँ एउटा डाँडा चढ्छौँ माथि, कालुपाडे, काजी कालुपाडे भन्ने चाहिँ बन्द भइसक्यो, किनकि त्यो मेन हेर्न पनि त त्यही थियो, अब त्यो बन्द भइसक्यो। यताबाट जान्छौँ हामी चाहिँ, पख्नु ल होइन, बवाल तरिकाले यहाँ चाहिँ बाटो अब ढलान सलान पिच सिच भने त्यस्तै हो। अस्ति भर्खर टायर फेरेर टायरले चाहिँ राम्रो इम्प्याक्ट दिएको छ, हो किन राम्रो।
यहाँ डाँडा डाँडा।
हजुर ऊ त्यो डाँडा हो क्या, पारिपट्टि छ डाँडा चाहिँ, पुरै कुहिरो कुहिरोले ढाकिसक्यो नि त है। बाटो हेर्न, बाटो यहाँ छैट, अब एउटा ऊ झिकेर चाहिँ झिक्न मन छ, क्रस फायर भए त क्या मजा आउँथ्यो होला। हाम्रो नि क्रस फायर भएन त के कम छ र यो भाइ, स्कुल यो दाइ लास्ट चिप्लो रहेछ नि त बाटो त। अब त अब खुट्टा च्याप्नु पऱ्यो है, छेउबाट त लट्टै गयो त ल।
औ चिप्लो छ होला।
ठिकै छ, ठिकै छ, बनाउनु भएको नि अहिले किन बनाउनु पर्दैन।
अँ कुनो कुनो हुन्छ।
सो बाटो हेर्न, बाटो कता हाल्ने, कता हाल्नु, यही बिचो
हान्दै अब।
बिचोबाटै हालिदिउँ, बिचोबाट कि साइडबाट हाल्नु?
अँ साइडबाट हाल्ने कतिको छ भन्नु।
यो कति गहिरो होला है? ल हेर्नु ल, तपाईँहरूलाई भिडियो बनाउनु हेर्नु त ल, जिन्दगी नै हेर्नु त ल। छ्या पारा स्कुटर त खर्याङ खर्याङ हल्लिन्छ यार, क्रस फायरै हल्लिन्छ क्या यहाँ त, कस्तो हेर्न ल ल ल ल ल ट्याट।
अँ अँ
खसी फार्म कहाँ गयो? ऊ त्यो तलको खसी फार्म रहेछ अझ पनि, एउटा खसी फार्म छ यहाँ चाहिँ, अहिले देखाउँछु म तपाईँलाई बिस्तारै। ओइ अफरोड ट्याट, हेर्नु न पानी
गाडी लिएर आएको रहेछ नि त, गाडीले बिगारेको क्या त।
हो, गाडीले बिगाऱ्यो बाटो, गाडीले बिगारिदिन्छ बाटो।
अँ बिगार्छ नि गाडीले।
ऊ यता हेर्नु, खसी फार्म देखाइदिनु न, ऊ त्यो हो खसी फार्म, अहिले पनि रहेछ खसी फार्म यता छ।
ऊ खसी फार्म। खसी फार्म। अँ
अनि ऊ धादिङ, धादिङ यतापट्टि धादिङ, यो तल्लोपट्टि तल्लो भेग धादिङ रहेछ, धादिङ पनि तल्लो भेग पनि हेर्नु। ल ल ल, अब यति हो रहेछ, आयो नि हामी, आइपुग्यो। राम्रो बस्नु, यिनीहरू चौछ है अब। गाह्रो मोबाइल राख्नु, यहाँनिर चिप्लो, यहाँनिर चिप्लाउँछ, ढुङ्गा रहेछ चिप्लेन। सो पानी चाहिँ परेको परेछ, हेर्नु त ल, बादलै बादलको बिचमा आइसक्यो हामी चाहिँ। पहिला आउँदाखेरि उहाँ यहाँबाट चिप्लेको थिएँ दाइ, म चिप्लेर लडेको थिएँ, योपालि पनि लड्यो भने त गइहाल्यो नि।
भयो।
सिङ्गल पार्कतिर आइरहेको, रेनकोटै रेनकोट लगाएको छु, रेनकोट लगाएर भिडियो बनाइरहेको छु। सो भिडियो हेरिदिनु होला।
एउटा फोटो नै हानिदिनु भाइ, त्यतिकै मिल्छ।
कहाँ अब भिडियो बनाउनु नि, फोटो बनाउनु त नि।
मिल्दैन जसको।
यता हेर, वान, यता हेर, डालै त देखिन्छ, के फोटो हान्नु?
कस्तो जाडो हो।
भयो।
बुझ्छ के भन्नु यता हामीले अब के भन्नु, अब बनाइरहेको छौँ भिडियो। हामीले के भन्नु, अब भिडियो पनि त्यस्तो राम्रो आएन। झन्डै छिप्यो, झन्डै छिप्यो लड्यो है, झन्डै छिप्यो लड्यो। ल यो भिडियो यतिकै हेरिदिनु होला, म फर्किन्छु होला, केही राम्रो गर्न सकेन आज पनि। सो।